हेलो गाइजहरू, आज चाहिँ 2081 को चैत महिनाको अन्तिम 31 गते झापाबाट काठमाडौँ जाने क्रममा नेपाल थोकमा जाम पानी परेर बाटो खराब भयो। क्यार्ने होला। हेर एम्बुलेन्स पनि जाममा छ, बिरामी लिएर काठमाडौँ हिँडेको रहेछ।
अर्को बस गएर त्यसले झन् जाम गरिदिन्छ।
अब म त गाडीबाट ओर्लिनै मन लागेको छैन।
त्यसै गर्छ कि बस।
अगाडि पनि अवस्था नाजुक छ, बाटो लाइन अघिदेखि रहेछ, हामी चाहिँ भर्खर भर्खर भन्नु छ।
बस गएर झन् बाटो जाम भयो भने
हेर्नुहोस् अगाडि पनि गाडीहरू टन्नै जाममा लाइन बसिरहेछन्। अगाडि पनि अब के कस्तो अवस्था हो, पछाडि गाडी आउने क्रम पनि भइरहेछ। बिजोग बनाउने भयो के। ए एम्बुलेन्स बिरामी लिएर काठमाडौँ हिँडेको रे, यो यता यहीँ बसेछ, अरू गाडीहरू त साइड लगाइरहेछ। ए बसहरू चाहिँ किन के खानालाई अगाडि अगाडि कुद्या हो, केही हुने त जस्तो लाग्दैन मलाई त। अगाडि गएर खुल्छ जस्तो त लाग्दैन
उनीहरूले चाहिँ नि के हुन्छ भने खुल्लैबाट छिरेर जान सक्ने दौड्या हो कि भन्ने लागिरहेको छ मलाई, होइन त त्यो हुन्छ नि।
भन्ने लागिरहेको मलाई। हेर्नु त यो दुई लाइन बनाए, नेपालीको बुद्धि हेर्नु न। अब ब्याक गरेर लैजानु पछाडि
अब त्यो पछाडि आएकालाई पछाडि नै पुर्याउनु पर्छ।
जान्ने भएर बाटो भएर अगाडि अगाडि कुद्छन्। अनि अब अगाडि हेर त बिजोग रमाइलो, हावाहुरी पनि चल्ने तरो चलिरहेछ। हिँडेर बाहिर जानु र गर्नु त मन थियो, अब सकिएन। अर्को हाइस पनि बाटो भएर आउँदैछ।
बाटो भएको हजुर
खै अब अगाडि गएर चाहिँ के चाहिँ गर्ने होला जाममा बसेर, म केही बोल्न चाहिनँ यस विषयमा चाहिँ। अब साथीहरू यस्तै छ।
संसारै मूर्खै मूर्ख।
हाम्रो पार्टनर चाहिँ कता झर्नु भएको छ एकजना?
बाहिर हुनुहुन्थ्यो, कता जानु?
बाहिरै हराउनुहुन्छ है फेरि।
ए बाबु यो
गाडीबाट यस्तो बेला टाढा जानु हुँदैन कि, ओर्लिएर फिर्ता फुर्ता भरै हुँदैन, कहाँ कति बेला जाममा खुल्छ।
उहाँ अस्ति एउटा छुट्यो त्यसै दौडाको उहाँ पर्छ।
बसे बसे 4-5 घन्टा 4-5
रोक्यो भने अब बाटो खुल्यो भने रोकेर बस्न मिल्दैन।
त्यो त हाम्रोमा उहाँ खाँदै त्यस्तै पऱ्यो नि त।
अनि
जाम भएको बेला धेरै उत्रेर यताउता गर्नु हुँदैन कि, यो बाटोमा कति बेला टुङ्गै हुँदैन जाम खोल्ने ओर्ने।
जाम भनेर हिँडेका भए
यहाँ अरू छिरेको छ कि अनि मान्छे बाहिर नबस्नु भन्ने कुरो होइन। अब छुट्छ, अब भन्दा भन्दै गऱ्यो भने छुट्छ।
माथिबाट आउँदै जाएको छ।
अब के भन्छ, त्यसको विकल्प केही छैन।
के बाटो खुल्ला छ अरे अगाडि?
बाहिर नहिँड्ने
अगाडि छ अरे? अगाडि के भन्नु?
जाम भएका बेला बाहिर गएर बाटो खुल्यो भने त यहाँ रोक्नु मिल्दैन।
अब आउन दिएको भए यहाँ बसै दुई लाइन हालिदिरहेको छु।
कि हेरेर अनुसन्धानै गरेर आउनु
तल तल त्यो लकमा तान्नुपर्छ बुवा,
ल म यो लगमै तान्छु।
जसले झ्याप्प लाउनुपर्छ है।
ल जा,
अहिले चाहिँ दामी भयो ल। बाले पनि खतरा गरेर लगाइदिनु भयो है,
बाटा
पुरानो मान्छे भएर होला।
अब यो के हो त, यिनीहरू के गर्न आँटेका?
पेन्सन पका मान्छे
फतेपुर
अब यो जे जस्तो भए पनि यिनीहरू बाठा भएर अगाडि जान्छन्, जाम हुन्छ। आज अब यस्तै यस्तै हो काठमाडौँ, हामी कति बेला पुग्छौँ होला त भन्ने कुराले पो तनाव गराएको थियो है गाइज।
आइज भनेर बोलाउनु
अब सकिएन हौ,
मोटामोटी 8 बजे
गाह्रो पो बनाउँछ त हौ।
भन्ने कुरो गरे हो।
हावा हुरी पानी त पर्न छोड्दैन, कसो गर्ने होला है? सोचे झैँ जिन्दगी रहेनछ, काठमाडौँ पुग्नलाई भाग्यमा छैन र।
यहाँ उहाँ
होइन भर्खर चिया खाए जस्तो लाग्थ्यो त हौ, कति छिटो हौ चिया पनि होइन।
नखाने
लु हे त्यति धेरै
भर्खर चिया खाएर आइयो, किन खाने?
अहिले भर्खर चिया खाएर आयो होइन र सबैजनाले।
चिसो भएको थियो।
डिट्टु निकालिदिँदो रहेछ त यहीँबाट पनि, त्यहाँ पर बसेको। ल हौ हाम्रो त अब अवस्था नाजुक पो बनाइहाल्यो त, के गर्ने होला हौ। हेर त दुई लाइन हुँदै 3 लाइन 4 लाइन बनाउन लागिसक्यो। यत्रो दुईवटा गाडी पनि मुस्किलले कुद्ने बाटो छ, अनि पछाडि पनि त
12 बजेपछि ह्याप्पी एनिभर्सरी भन्ने
एनिभर्सरी ह्याप्पी न्यु इयर हो के कस्तो तपाईँ त फेरि ह्याप्पी एनिभर्सरी भन्दैन यार,
बिर्सेछ।
कसको युनिभर्स फेरि एकपल्ट जाओस् त तपाईँको खै
तिम्रो छ कि क्या? निन्द्रा पनि भइएछ।
ह्याप्पी एनिभर्सरी भनिदिने 12 बजी अरे।
दाइ नि कमेडी हुनुहुन्छ क्या हौ?
अब 2082 सालमा मात्रै आयो जस्तो छ हौ।
न्यु इयर पो हो त काका, अचम्म छ हेर त।
पानी हेर न, ऊ माथितिर कत्रो पानी परेर अब बाटै छैन।
बाबा
के भए?
फेरि भन्नु
फेरि पर्न थाल्यो होइन। बाटो चाहिँ कति बेला काठमाडौँ पुग्छ भने भएको चाहिँ बाटो पहिल्यै खत्तम छ होइन।
भएको चाहिँ के हो?
अब अलिअलि बाटो राम्रो बनाउँदै थियो, अब लेदोहरू आयो होला नि त माथिबाट पानी परेपछि, अनि लेदो आएपछि पुरै भरिहाल्छ बाटो। अवस्था त्यही हो।
अहिले के भन्नु कति भर्खर पानी।
औ यो बसलाई त साह्रै गाह्रो पऱ्यो जस्तो छ। तर मलाई सबैभन्दा पिर लागेको चाहिँ एम्बुलेन्सको हो क्या। हेर्नु न, अब बिरामी लिएर काठमाडौँ हिँडेको एम्बुलेन्स तनाव गराउने यार। यस्तो छ हाम्रो देशको हालत। हाम्रो देशको हालत हेर, छ्यार पानी पर्यो कि बाटो बन्द। यस्तो अवस्थामा नि बिरामी लिएर हिँड्ने एम्बुलेन्सको हालत यता साइड लगाएर राख्ने। कठै मेरो देश।
तँलाई कसले फोन गरे नि? कसले फोन गरे?